उता गर्ने भने अहिले त्यता मौका पायो। र यो जुन छ यहाँ त खोला आएन, यो 125मा त खोला त पसेको छैन।
हजुर हजुर हजुर
तर यो चाहिँ पहाडीतिर चाहिँ गाउँ थियो।
हजुर
जब गाउँलाई त्यहाँबाट के अरे खेदायो, खेदो गर्यो, त्यसपछि यो चाहिँ पिलरहरू चाहिँ यता सारेको हामीले पायौँ। गाउँ उता सारेपछि अनि मात्रै यता पिलर चाहिँ सारेको।
हजुर। कति चाहिँ सारेको छ सार्दाखेरि भनिदिनुहोस् त,
सार्दाखेरि उस्तै अब कति हामी त नाप भन्न सक्दैनौँ।
अन्दाजी भनिदिनुहोस् न।
अन्दाजी भन्नेपछि यहाँदेखि यतिसम्म सारेका छ।
ए हजुर हजुर।
त्यो गाई छ कि गाईदेखि यतिसम्म सारेको।
त्यो चाहिँ वारपार सारेको छ कि एक ठाउँमा मात्रै सारेको छ?
एक ठाउँ अब त वारपारै नै, यो सबै पिल्लर भनेको वारपारै सारेका छ।
अनि यहाँदेखि तल चाहिँ हामी इन्डियाको नजिक पुग्यौँ भने त चाहिँ यही पिपल हो त 10 गजा, त्यो पिलरहरू पनि छ नि।
हजुर, पिल्लरहरू उता छन्।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो यही घर हो,
यो घर हो यही भनेपछि नेपालको सबैभन्दा छेउको घर, सबैभन्दा बोर्डरमा बस्ने हो तपाईँ।
छेउको घर हो। हजुर, पहिले मेरो होटल व्यवसाय थियो होइन, यही होटल हो।
अनि सुन्नु न, हजुर कहाँ थियो? हजुर अँ
अनि पारीबाट सबै मान्छे ग्राहक मेरो सबै पारीकै थिए।
हजुर
अलि लकडाउनले गर्दा खोइ आउन पाइरहेको छैन।
इन्डियाबाटै आउँछ
मेरै
यो बोर्डरै बोर्डर गएको म अस्ति बाइकमा।
घर छेउमा चाहिँ ठ्याक्कै बाटो यस्तो छ, त्यो ठ्याक्कै पिलर, सानो पिलर चाहिँ त्यहाँ बाटोको बिचमा हाल्दैछ।
तपाईँ घर र?
म कुरो उठाएँ, सिटोसम्म पनि कुरो उठाएँ, खोइ कुरो लागेन, निकै मिसेछ, कति हो कति।
भनेपछि मिचो है उता। सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार दर्शक मानवहरू, म सुमन कुरुम्बाङ, तपाईँले हेर्नुहुन्छ गरिमा अनलाइन टेलिभिजन। आज हामी झापाको कचनकवल गाउँपालिका अथवा नेपाल र भारतको यो 10 गजाको सिमानामा हामी आएका छौँ। विशेषतः यहाँ आउनुको मुख्य कारण यहाँको सिमानाको अवस्थाहरू के छन् भन्ने कुरा यहाँलाई प्रत्यक्ष जानकारी गराउनको लागि पनि हामी आएका छौँ। लिपुलेख कालापानीको विषयले नेपालमा पटक पटक चर्चा पाइरहेको छ र केही समयको लागि आन्दोलन गर्ने ठुलो एउटा विषयवस्तु बन्छ र सहर बजार गाउँ केन्द्र स्थानीय तह सबै तातिन्छ र फेरि पनि सेलाउँछ। यो पटक पटक यस्तो भइरहन्छ, दोहोरिरहेको छ। केही समयको लागि राजनीतिक एजेन्डा बन्छ राजनीति गर्नको लागि र विपक्षी दलहरूको लागि एउटा कराउने ठुलो एउटा खोक्रो राष्ट्रियवाद देखाउने विषयवस्तु जस्तै बनिरहेको छ र सत्ता पक्षलाई पनि केही गरौँला जस्तो गर्छ, तर केही दिन पछाडि जनता फेरि सेलाउँछन्, फेरि थाक्छन्, फेरि सदन अवरुद्ध हुन्छ, सडक तातिन्छ। यस्ता चलन भइ नै रहेको छ। तर आखिर आफ्नो भू कब्जाको निम्ति अथवा विरुद्धमा अथवा भू सुरक्षाको निमित्त त्यस्तो कुनै ठोस कदम चाल्न सकेको जस्तो देखिँदैन। यो अत्यन्तै दुःख लाग्दो कुरा हो। अझ भनौँ भने सिमानामा खटेका सशस्त्र प्रहरीहरूको सुरक्षाकर्मीहरूको अवस्था के छ यो तपाईँलाई आज हामी देखाउनेछौँ। कति दुःखको साथ उहाँहरू बसिराख्नु भएको छ राष्ट्र सेवकहरू र राष्ट्रलाई ठग्ने भ्रष्टाचारीहरू कति धेरै सुविधा साथ शान ठाटको साथ बसिरहेका छन्, यो तपाईँले देख्न सक्नुहुनेछ। आउनुहोस्, हाम्रो सिमानाको अवस्था के छ, कसरी यहाँ जमिन अतिक्रमणहरू गरिरहेको छ भारतीय पक्षले, दशकताको क्षेत्रमा कसरी अतिक्रमण भइरहेको छ, त्यो हामी जस्ताको त्यस्तै देखाउनेछौँ र अन्तिम समय हाम्रो भिडियो हेर्नुहोला।
कसले सिटी बजायो? हिँड्नु हिँड्नु दाइ,
उता भारत पर्दैछ नि त,
जाउँ त अनि त्यहाँ।
भारतको पिलर थिएन त्यता भारत
भारतको पिलरै हो, जुम गरिदिउँ दाइ। भारत।
सायद होइन नि, यो भौगोलिक बनावट हिसाबले चाहिँ यताबाटै आएको जस्तो लाग्छ सर मलाई चाहिँ।
यो पिलर सर्यो उता।
किनभने नि यत्रो खुल्ला ठाउँ छ नि त, यो 10 गजा तपाईँको भनाइअनुसार यहाँ बिचमा हुनुपर्ने नि।
अझै त्यो यो जुन यसो डाँडा डाँडा बाटो जस्तो हेर्नु देख्नुहुन्छ, ठ्याक्कै त्यो हो। पहिला पहिला चाहिँ त्यो गाउँ पनि थियो त्यहाँ, गाउँलाई त्यहाँबाट जब उताको के अरे सशस्त्र अथवा एसएसबीहरू आए बोर्डरमा, त्यो गाउँ चाहिँ खेदो भयो। खेदो भइसकेपछि त्यो यता पिलरहरू सार्ने क्रम भयो।
गाउँ यता सर होइन, पिलर पनि यता सर हो।
पिलर चाहिँ सर्यो यता।
भनेपछि अलि यो जुन 10 कथा एरिया छ नि, यो पिलरको हिसाबले त सेन्टर भन्नु पऱ्यो यो पिलर होइन। भनेपछि नेपालीहरूको जमिन अतिक्रमण हुने सम्भावना प्रबल रह्यो होइन,
अतिक्रमण सम्भावना मात्रै होइन, अतिक्रमण गरेकै हो, गरेकै हो।
अतिक्रमण भइसक्यो।
अब यसको लेभलले हो भने नेपालीले जग्गा छोडिदिनु पर्यो उता।
अब भारतले अब त्यो नम्बरीमा जग्गा लाल पूर्जामा रहेका जग्गाहरू कसरी मिलाउँछ त नेपाल सरकारले?
हजुर,
किनभने लाल पूर्जा छ, हातमा लाल पूर्जा छ, जोतभोग गरिरहेछ, जग्गा त्यहाँ पुग्दैन।
हजुर हजुर
त त्यो जग्गा चाहिँ कसरी पुर्याउँछ?
हजुर।
कि त त्यहाँका यहाँका गरिब जनताहरूलाई चाहिँ त्यो आफ्नो लाल पूर्जा छोडिदिनु पर्यो, नेपाल सरकारले जिम्मा लगाइदिनु पर्यो। यहाँ
नम्बरी जग्गामा चाहिँ भनेपछि 10 गजाको भाग आउँदैछ, आइसक्यो होइन?
आइसकेछ। त्यो समस्या रहेको कुरा के भने यहाँ हुन त अब योभन्दा अगाडि हाम्रा नेताजीहरूलाई पनि, यहाँका सांसदहरूलाई पनि पहिला बोर्डरको बारेमा कुरा निकै उठाउनुहुन्थ्यो।
हजुर
तर आजकल पहिला के अरे उसमा फेसबुकमा लाइभ गर्नुहुन्थ्यो, मिडियामा पनि लाइभ गर्नुहुन्थ्यो।
हजुर
आजकल अब यी कुराहरू चाहिँ उठाउनुहुन्न।
हजुर।
हामीले धेरैपल्ट यसको बारेमा कुरो उठायौँ, स्थानीय स्तरमा पनि कुरो उठायौँ, तर पनि यसको बारेमा
तपाईँको विचारमा नि जस्तै यो स्थानीय स्तरमा जुन यो पिलरहरू छ, यो सानो सानो पिलरहरू होइन, यो पिलरहरू चाहिँ यहाँ वरिपरिमा चाहिँ कति ठाउँ चाहिँ यस्तै सारिएको छ, कति?
झनै यो पिलर जुन छ लगभग 123देखि 126को हाराहारीमा अलिकति बढी पेलेको महसुस हुन्छ।
हजुर
यो बढी अधिक किन भयो त भने यो खोला नदीको कारणले गर्दा अलिक बिरिङ खोलाले पनि पहिला तपाईँको अलिकति अतिक्रमण जस्तो खोला कहिले कटान यता गर्ने, कहिले कटान उता गर्ने भने अलिक त्यता मौका पायो।
हजुर
र यो जुन छ यहाँ त खोला आएन, यो 125मा त खोला त पसेको छैन।
हजुर हजुर हजुर
तर यो चाहिँ पहाडीतिर चाहिँ गाउँ थियो।
हजुर।
जब गाउँलाई त्यहाँबाट के अरे खेदायो, खेदो गर्यो, त्यसपछि यो चाहिँ पिलरहरू चाहिँ यता सारेको हामीले पायौँ। गाउँ उता सारेपछि अनि मात्रै यता पिलरहरू चाहिँ सारेको।
यहाँदेखि उता इन्डिया हो।
परबाट त जान पाइन्छ होइन?
यहाँबाट नपाइने भन्ने भयो?
होइन, पाउन त पाइन्छ कि।
कति चाहिँ सारेको छ सार्दाखेरि भनिदिनुहोस् त,
सार्दाखेरि होस् अब कति हामी त नाप भन्न सक्दैनौँ।
अन्दाजी भनिदिनुहोस् न।
अन्दाजी भन्नेपछि यहाँदेखि यतिसम्म सारेका छन्।
ए हजुर हजुर।
त्यो गाई छ कि गाईदेखि यतिसम्म सारेका।
त्यो चाहिँ वारपार सारेको छ कि एक ठाउँमा मात्रै सारेको छ?
एक ठाउँ अब त वारपारै नै यो सबै पिल्लर भनेको वारपारै सारेका छन् जति हेर्दा पनि।
हजुर हजुर। जुन अहिले यो रुखहरू छ नि बिचबिचमा, यो रुख सिमाना हो?
यो रुख सिमाना भन्नु पर्दैन, यो हाम्रो जस्तै हाम्रो राजवंशी जातिको श्राद्धमा यो श्राद्ध गर्छ कि यो खास गरी हामी नै रोपेका छौँ।
ए हजुर हजुर। तपाईँले रोप्नुभयो है? यो चाहिँ 10 गजा एरियाभित्र पऱ्यो त होइन?
10 गज एरियाभित्र नै हो।
हजुर। यहाँ अनि भारतीय जुन एसएसपीहरू छ नि, उनीहरूले केही गर्दैन सुरक्षाकर्मीहरूले?
हजुर, त्यही त अब अहिलेसम्म केही भनेका छैनन् उनीहरू।
कहिले कहिले यहाँ जस्तै एसएसपीहरू भारतीय सुरक्षाकर्मीहरू नेपालतर्फ छिरेर नेपालीहरूलाई दुःख दिने गर्छ कि गर्दैन?
हजुर, दुःख त दिँदैन तिनीहरू, किन भन्नु, बदनाम त भन्नु हुँदैन।
हजुर। अहिलेसम्म भएको छैन होइन?
आजसम्म केही भनेका छैन।
यो ठाउँमा चाहिँ भएको छैन होइन?
जस्तै खानेपिने सामान हामी यहाँबाट अब प्रायः इन्डियाबाट ल्याउँछौँ, त्यसमा पनि रोकटेक गरेको छैन।
हजुर हजुर।
अब खेतीपानी यहाँ खादमल भन्ने खादमल पनि रोकटेक गरेका छैन।
सिमानाको अतिक्रमण चाहिँ भएकै होइन त?
थोरै होइन होइन होइन, यता अब भारतले सारेको छ त्यो त हामी भन्न सक्दैनौँ।
होइन, सिमाना चाहिँ सारेको छैन त भारतले? हजुर
अब पहिला के कस्तो छ दुवै सरकारको के कस्तो गरेको।
हजुर हजुर
अब पहिला एकचोटि यस्तै सानो सानो पिल्लर यहाँ राखेर गयो, अनि त्यसपछि कहीँ कहीँको पिल्लर भाँचिएर गरेर हरायो।
हजुर हजुर।
अनि फेरि यही 2 वर्ष अगाडि नै यो पिल्लर बनाएको हो।
ए यो चाहिँ 2 वर्ष अगाडि बनाएको हो यहाँ पर होइन? अनि अहिले यो गाईबस्तुहरू भैँसीहरू हराउने समस्याहरू रहेछ नि त यहाँ होइन?
छैन, पहिला थियो, अहिले चाहिँ निकै राम्रो छ।
भर्खरै दुईवटा हराएछ नि भैँसी यहाँ।
भैँसी हराएको छन्, अब यसमा पनि के भन्नु,
हजुर
चोर त चोर आउँछन् कहिलेकाहीँ,
हजुर। कहाँबाट आउँछ त्यो चाहिँ आउँदाखेरि चाहिँ?
चोर त इन्डियाकै हुन्छ,
ल
नेपालको त नेपालमा।
कञ्चनको घेराबारी झापा।
घेराबारी झापा, घेराबारी झापा।
निकै वर्ष जस्तै हामी समेत 4 पुस्ता गइगयो यहाँ।
4 पुस्ता गइसक्यो तपाईँको है? हजुरको नाम के भनिदिनुहोस् त?
ध्रुव कुमार राजवंशी।
ध्रुव कुमार राजवंशी। अनि तपाईँले देख्दाखेरि र अहिले होइन यो सिमाना छ नि जुन नेपाल र भारतको सिमाना, अहिले हामी 10 गजामा छौँ, यो 10 गजा जहाँको त्यहीँ ठिक छ कि अलिकति सारिएको छ, के छ, अतिक्रमण भएको छैन
हजुर हजुर। अब यसमा त हामीलाई भन्न पनि मिल्दैन।
होइन? किन मिल्दैन र?
अब पहिला पहिला यहाँदेखि दक्षिण, त्यो दक्षिण कोदोबिटादेखि माथितिर पुरानो पिल्लर छँदैछ।
तपाईँ नेपाल, तपाईँ हजुर कहाँ कहाँ भन्नु त?
कोदोबिटा
उतापट्टि?
कोदोबिटा भन्ने पुरानो पिल्लर उहाँ छँदैछ, तर त्यहाँभन्दा अझै नयाँ पिल्लर ठोकेको सारेर ठोकेका छ।
हजुर। सारेको ठोकेको? त्यो चाहिँ कसले सारेको भन्दा नेपालले सारेको कि भारतले सारेको?
अनि भारतले नै अब खोइ अब।
भारतले चाहिँ अतिक्रमण गरेको?
अस्ति मैले यो बोर्डरै बोर्डर गएको म अस्ति बाइकमा।
यो
मेरै घर छेउमा चाहिँ ठ्याक्कै बाटो यस्तो छ, त्यो ठ्याक्कै पिलर, सानो पिलर चाहिँ त्यहाँ बाटोको बिचमा हाल्दैछ।
तपाईँ घर नै र?
म कुरो उठाएँ, सिटोसम्म पनि कुरो उठाएँ, खोइ कुरो लागेन।
भनेपछि मिचो है उता।
निकै मिचो छ, कति हो कति।
जति पनि खेती छ नि यो
अनि यहाँ त सिमाना मिचेको थिएन नि यहाँ।
यहाँ चाहिँ अहिले यो पोइन्ट जुन छ नि, यो पोइन्टलाई मान्नु पनि ठिक छ, हाम्रा यो पुर्खेलीहरू ठ्याक्कै यसलाई चाहिँ ठिक भन्नुहुन्छ।
हजुर
अनि तपाईँको त्यो जङ्गे पिलरहरू पनि ठिक हुन्छ। यो सानो सानो पिलरहरू जहाँ जहाँ छ नि
सुन्नु सर, त्यो परको सेतो पिलर हो
अहिले चाहिँ कहाँ पुरा, त्यहाँ पुरा हो अहिले यही हो।
होइन, अहिलेको लागि हामी त यो मान्छौँ, अब उनीहरूको कुरा चाहिँ थाहा भएन क्या। उनीहरू तपाईँ के भन्नु, ऊ त्यो सेतो देखिन्छ,
सर? जङ्गी पिलर कति नम्बरमा आउँछ यहाँ? कहाँनिर हो?
सेतो पल्लो छेउ।
पर सेतो होइन?
ऊ सेतो देखिन्छ।
ए कति नम्बरमा आइपुग्छ त्यहाँनिर?
यो 24 होला सर, 24 होला।
300 4।
भर्खर आएको।
हजुर।
अब हामीले हेर्ने भनेको 10 गजा हो। अब अहिले 10 गजादेखि यता भारत यता नेपाल।
अब यो 10 गजाको यत्रो एरियामा यतापट्टि खाली छ होइन भारततर्फ, नेपालतिर चाहिँ उता पुरै चेपेर बनाइएको छ पिलर। हेर्नुहोस् ल स्तम्भहरू।
त्यो हिसाबले हेर्ने भने त
हजुर।
नेपालले पनि 10 गज छोड्नुपर्ने, यहाँ त्यो हिसाबले हेर्ने भने त
10 गजा छोड्दाखेरि फेरि नेपालको उता फेरि अतिक्रमण हुने भयो होइन।
उता खाली हुनुपर्ने।
हजुर।
तर यो अब ऐतिहासिक कुरा के हो स्थानीयलाई थाहा हुन्छ।
हेर्नुहोस् त 10 गजाको भूभागमा ल यो 10 गजाको भाग यत्रो हो। तपाईँ हेर्नुहोस्, अब तपाईँको विचारमा यो स्तम्भ चाहिँ कहाँ हुनुपर्ने हो? कम्ती पनि यो खाल्टो भएको ठाउँमा हुनुपर्ने हो होइन, तर स्तम्भलाई चाहिँ यता छ होइन। जसको कारणले फेरि यसलाई पछि सिमाना फेरि पनि यो विवाद मिलाउने कुरा भयो भने यो फेरि 10 गजाको भूभाग फेरि नेपालतर्फ यसरी छाउनु पर्ने हुन्छ यो मकैबारीहरू नेपालको भूभाग।
खिचिरहेको। के भयो?
त्यो तोडेको जस्तो उकालो सकेको यहाँ के हो राख्यो क्या यो?
हजुर, नेपाल सिमाना हो क्या?
के हो यो? बर्डर गइन्छ नि देखिन्छ।
उहाँ पर सशस्त्र प्रहरी
कञ्चनको घेराबारी झापा।
घेराबारी झापा, घेराबारी झापा।